नमस्कार श्रोता तथा दर्शकवृन्दहरू, आज म फेरि यहाँहरू समक्ष एउटा मेरो नयाँ कविता ईन्द्रेणीका सातै रङ्गहरू लिएर उपस्थित भएको छु। मेरो कविता यस प्रकार छ है त। हरियाली मनका फाँटहरूमा, हरियाली मनका फाँटहरूमा स्मृतिका डोबहरू विचरण गर्दा मृगका पाठाहरू झैँ ब्रुक्क उफ्रन्छ दिलको धड्कन। तिम्रो त्यसै गरी धड्किँदा जीवनले लयमा गाएको छ सुमधुर गीत सिरुका पात सँगसँगै। पहेँलो दियोको झिलमिलीमा, पहेँलो दियोको झिलमिलीमा अतीत फेरि एकपटक उज्यालो भएर फर्किएको छ। सुनारले झैँ यादहरूलाई गालेर एउटा आभूषण अर्पण हुन खोजिरहेको छ। लाग्दछ मनको पीर गहना जस्तै साँचेर बसेको स्थान बाहिर निखिल उज्यालो बनेर झल्किनेछ चन्द्रहारमा। निधारको रातो सिन्दुर, निधारको रातो सिन्दुर सूर्यको पहिलो किरण बनेर उज्यालो छर्दा अनि कोमल नयनहरूमा नमेटिने प्यास टल्कँदा दर्पणमा छाल बनिरहन् रोमाञ्चकारी भावनाहरू र रातमा देखिने गहिरो निलो आकाश जस्तो नील सारीको सप्पोले बेर्नु तिनैलाई वक्षस्थलमा सदा सदा। बैजनी अन्त्य र आरम्भको सङ्गम हो, बैजनी अन्त्य र आरम्भको सङ्गम हो, रात र दिनको सङ्क्रमण हो, आध्यात्मिक उचाइ हो र हो अधरको रक्तिमा जसमा कर्कलोको पानी बनेर चुइएका छन् जीवनका कठिनाइहरू तप्प तप्प। मुकुटमा स्थिरता, विश्वास र सत्यताको निलम, मुकुटमा स्थिरता, विश्वास र सत्यताको निलम जीवनका राहु वा गुरु ग्रहको ढाल बनुन् र छिपेको रहस्य जस्तै गहिराई बनुन् मुस्कानहरू। सिउँदोको केसरियाले सधैँ सधैँ बोलिरहोस् समर्पण र त्यागका कथाहरू र म अर्चना गरिरहँ दरिला कफले मस्तकमा सजिएको ईन्द्रेणीका सातै रङ्गहरूको। हस्त, धन्यवाद।